शिला भेटिएको छ र आज मङ्सिर 6 गते शनिबारको दिन तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ एकजना नयाँ माताले आउनुभएको छ। उहाँले चाहिँ
माता होइन त्यो, म माता होइन,
अर्को एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ
माता होइन।
आज चाहिँ हामी तपाईहरुलाई इलाम जिल्लाको राजदुवाली स्थित शिला उत्पत्ति क्षेत्र पञ्चकन्या देवीको दर्शन गराउँदैछौँ। आज मङ्सिर 6 गते शनिबारको दिन र तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर श्रद्धालु भक्तजनहरूको भिड छ।
आउने क्रम जारी
र यसै समयमा आज एकजना माताले नयाँ शिला उत्पत्तिबारे जानकारी दिनुभएको छ।
स्थानबाट उहाँले धोई पखालिकन यसरी मातालाई भित्र्याउने कार्यक्रम चल्दैछ र यस्तो छ यहाँको दृश्य।
यो अनौठो शिला, नयाँ शिलाको नाम के हो त र यसको बारेमा जानकारी हामी तपाईहरुमाझ लिएर उपस्थित भएका छौँ।
र
कृपया हाम्रो भिडियो हेरिसकेपछि कमेन्ट बक्समा प्रतिक्रिया र भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार, म सन्तोष बेगा। यतिखेर चाहिँ हामी तपाईहरुलाई इलाम जिल्लाको देख्न सक्नुहुन्छ यो माई खोलाको माईको पुल हो। र आज हामी तपाईहरुलाई शिला उत्पत्ति क्षेत्र भाइरल ठाउँ भने पनि हुन्छ, शिला उत्पत्ति क्षेत्र पञ्चकन्या देवीको मन्दिर दर्शन गराउँदैछौँ। आज शनिबारको दिन मङ्सिर 6 गते चाहिँ यहाँनिर धेरै भक्तजनहरू आजभोलि आउने गर्नुहुन्छ र यो दृश्य हामी तपाईहरुलाई देखाउँदैछौँ। हेरिसकेपछि कृपया कमेन्ट बक्समा प्रतिक्रिया गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। र अब चाहिँ म तपाईहरुलाई अलि नजिकबाट यहाँको दृश्य अवलोकन गराउँदैछु, हेरेर प्रतिक्रिया दिनु होला। यस्तो छ यहाँको दृश्य, यस्तो। अब चाहिँ हामी तपाईहरुलाई पञ्चकन्या पाथिभरा माताको दर्शन गराउँदैछौँ र यस्तो छ यहाँको दृश्य। र हामी बिस्तारै अगाडि बढ्दैछौँ, आउने बिस्तारै हामी अगाडि बढ्दैछौँ र यस्तो देखिन्छ यहाँको दृश्य। राजदुवालीमा जुन शिला उत्पत्तिसँगै पञ्चकन्या पाथिभरा माताको यहाँ स्थापना भएको छ र आज चाहिँ मङ्सिर 6 गते शनिबारको दिन दर्शन गर्ने श्रद्धालु भक्तजनहरूको घुइँचो छ र आज एउटा शिला उत्पत्ति भएको छ। उहाँहरूले चाहिँ भर्खर शिला स्थापना गर्नुभएको छ। थोरै त्यसको बारेमा जानकारी दिनु न।
यो
हजुर हजुर
नमस्कार। यो शिला चाहिँ अब म माता चाहिँ होइन, म माता होइन, एकजना हाम्रो माता हुनुहुन्थ्यो र जुत्ता जुन शिला हामीले भित्तामा राखेको छौँ त्यो जुत्ताले टेकिरहेको अवस्था देखेर चाहिँ ल एकजना माता आएर उहाँ यो ढुङ्गा यस्तो यो चाहिँ शिला चाहिँ भगवान् हुनुहुन्छ है भनेर भन्नु सक्दाखेरि भाइ र म भएर धोइधाइ गरेर भित्र राख्यौँ। हामी त आस्था हो हामीलाई त होइन।
हजुर, भिडियोमा आउन चाहनु भएन तर यस्तो छ है। र उहाँले धोई पखालिकन यसरी मातालाई भित्र्याउने कार्यक्रम चल्दैछ र यस्तो छ यहाँको दृश्य।
सुरुङ्गादेखि आउनु।
र उहाँहरू चाहिँ अगाडि बढेर हुनुहुन्छ र यो चाहिँ हामी फेरि पनि अझै नजिकबाट यहाँको दृश्य देखाउँदैछौँ। यस्तो छ र शिलालाई फेरि भित्रपट्टि लगेर राख्ने कार्यक्रम चल्दैछ र उहाँहरू चाहिँ
यहाँनिर राख्दा हुँदैन, यहाँनिर
यहाँ
यहाँ राख्नु न बरु।
नाकमा होइन, यहाँ ढोप्लो पर्छ, ऊ अगाडि खाली ठाउँमा राख्नु फुल छ है,
यसरी चाहिँ
कसरी राख्नुपर्छ खडा
शिलालाई शिला यस्तो छ। र फेरि यहाँनिर पुनः
सोध्छ
एउटा शिला चाहिँ स्थापना गरेको दृश्य हामी तपाईँहरूमाझ देखाउँदैछौँ।
राम्रो बुझ्नु
र
यो चाहिँ हजुर मेन अङ्गरक्षक चकमके सिकारी, सिरिङ सिकारी भन्छ, मूल उनीहरू हुन्।
माथि चाहिँ मेन उहाँ अनि उहाँहरू चाहिँ अङ्गरक्षकहरू। ए माता, हजुर हजुर।
अब कता
अब यो जुन अहिले स्थापना गरिएको माता हुनुहुन्छ नि, यो चाहिँ एकपल्ट सोधौँ न, यो उहाँले के नामाकरण गर्नुभएको छ त्यो पनि हामीले जानकारी प्राप्त होस् है।
यो चाहिँ अब मातालाई सोध्नु पर्ने भएछ।
यो देखिन्छ
यस्तो छ यहाँको दृश्य र धेरैजना चाहिँ श्रद्धालु भक्तजनहरू आउने क्रम जारी छ, एका बिहानै हामी तपाईँहरूमाझ यो दृश्य क्यामेरामा कैद गरेर देखाउँदैछौँ। र यहाँ माता, नयाँ माताको उत्पत्ति भएको हामी फेरि देख्न सक्छौँ। र
माताले अरू माता बोलाउनु भयो, माताले अरू माताले बोलाउँदै हुन्छ।
हजुर, र उहाँको चाहिँ नामाकरण के रहेछ जुन आज शिला भेटिएको छ होइन,
हजुर हजुर
शिव भन्नु
शिव भगवानको शिला भन्ने चाहिँ अघि जो जसले भेट्नुभयो,
जो चप्पलले किचिरहेको हुनुहुन्थ्यो रहेछ।
ए त्यसो यो जति जति यहाँ छेउछाउ मन्दिरको परिसरमा छेउछाउ चप्पल जुत्ताहरू राखिन्छ त्यो चाहिँ
यो चप्पल हामी मिडिया मार्फत भन्दा चाहिँ यो व्यवस्थापन,
हजुर त्यो हजुर
अलि टाढा राखिदिनु पर्यो, त्यसको मतलब।
हजुर व्यवस्थापनलाई के सुझाव दिन चाहन्छु भने जुत्ता चप्पलको पनि एउटा व्यवस्थापन होस् क्या, कतै यो ढोकामा राम्रो पर्ने।
हस्
जस्तै यहाँ शिवजी भनेर एउटा एकजना हाम्रो माताले भनेर जानुभयो, उहाँ यहाँ चप्पल यहाँ माथि चप्पल थियो अघि, चप्पल हटाएर हामी बाहिर हामी धोइधाइ गरेर लिएर आएछौँ
हजुर, ए हजुर, ठिकै छ। किनभने त्यो शिलालाई चाहिँ नपुजिकन त्यसको उतो नगरिकन चाहिँ त्यो ढुङ्गा मात्रै रह्यो।
रह्यो।
जब यसलाई धोइ पखाली अब जब
अब ल्यायौँ,
मातालाई
शिलालाई पूजा गर्न थालेपछि विधि विधान अनुसार त्यो चाहिँ हामीले भगवानको रूपमा ईश्वरको रूपमा मान्नु पर्यो होइन।
यो पनि विधि विधान छ, अहिले हामीले आएको छैन यसको विधि। जो माताले देख्नुभयो उहाँले आएर विधि विधान गर्नुहुन्छ, हामीले ल्याएर राखिदियौँ होइन, हामी माता होइन होइन,
हजुर, यस्तो छ है।
हो त।
हामी एउटा भक्त हौँ, ल्याएर राखिदिएको छौँ।
यसरी चाहिँ भक्तजनहरू एका बिहानै विभिन्न स्थानबाट उपस्थित भएर। हजुर नमस्कार,
नमस्कार हजुर, कहाँदेखि आउनुभयो?
हामी झापाबाट आएको है।
हजुर, मेरो देवी प्रसाद गौतम।
तपाईँको शुभ नाम बताइदिनु न। यहाँनिर यो पूजा गर्नको लागि मन्दिर परिसरमा तपाईँहरू गुरुहरू कतिजना हुनुहुन्छ अहिले?
हजुर, हामी तिनजना छौँ।
3जना हुनुहुन्छ?
हजुर, मेरो चाहिँ यो आर्थिक फाँट पऱ्यो, उहाँ टिका लाउने, अर्को हाम्रो भित्र सिकाउने, यहाँ पूजा गर्नु होला भनेर सिकाउनुहुन्छ।
हजुर, पूजा सिकाउनुहुन्छ, हुन्छ, ठिक छ, ल धन्यवाद है।
त्यस्तै छ। हस्।
यस्तो छ हजुरहरूले।
तेन बद्धो बलि राजा दानवेन्द्रो महाबल
किनभने मैले यहाँ सबैले लाएको देखेर मागेर
ए हजुर
चलमाचल सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनुभयो?
हामी झापैबाट आएको,
झापाबाट आउनुभएको? ए यहाँ दर्शनै गर्न आउनुभएको? ए
त्यो आमाको माला।
गुरुसँग पनि सोधेँ ल।
हजुर राधेश्याम,
राधे राधे गुरु नमस्कार,
नमस्कार राधेश्याम।
तपाईँको शुभ नाम बताइदिनु।
मेरो नाम हेमनाथ तिमसिना।
हजुर, यो यहाँ मन्दिरमा चाहिँ स्थापना पश्चात विभिन्न ठाउँबाट भक्तजनहरू आउँदै हुनुहुन्छ है।
हजुर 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 हजुर।
कुन कुन ठाउँबाट विशेष गरी भक्तजनहरू आउनुहुँदो रहेछ थोरै बताइदिनु।
अब भक्तजनहरू सबैतिरबाट आइरहनु भएछ, पूर्वदेखि लिएर पश्चिम महाकालीसम्मदेखि र हाम्रा नजिकका मित्र राष्ट्रहरूदेखि पनि भारतदेखि पनि धेरै यहाँ दर्शन गर्नको लागि भक्तजनहरू उपस्थित भइरहनु भएको छ।
धेरै सोधिनँ मैले ल तपाईँलाई, अरू पनि बिस्तारी ल धन्यवाद। हामी अलिक थोरै अगाडि जाँदैछौँ र यहाँनिर पूजाहरू गर्दै हुनुहुन्छ र